हाई हेलो नमस्ते साथीहरू, यहाँ सबैजनालाई म हुँ यहाँहरूको साथी रिता गुरुङ एन्ड साली, फेमस नेम साली मेरो युट्युबमा। अब भने म बाहिर निस्किन लागिसकेँ। कहाँ निस्किन लागेको भन्ने चाहिँ भिडियो पुरा हेरेर थाहा पाउनु होला भन्दै म निस्किएँ। Let's go. यहाँ गाडीको प्रतीक्षामा
प्लेन पर्खेको प्लेनै आएन हौ, के गर्ने होला। आयो अब ठुलो गाडी आयो।
रेल आइसक्यो यहाँ, मेट्रो रेल, यसमा चढेर जान्छौँ हामी। ल हामी चाहिँ भाटभटेनी आइसक्यौँ, यहाँ त एकदम भिड टोलीहरूमा। ए यहाँ बच्चालाई उसले नयाँ भाटभटेनीको सामान पनि किनिदिँदैछ।
गर्दै चुस्दैछ।
म चाहिँ यहाँ भिडियो अलो छैन भनेर बनाएको थिइनँ। यो छु अहिले प्लास्टिक सेक्सनमा म, यता कप सेक्सन। आज शनिबारले एकदम भिडभाड छ है भाटभटेनी चाहिँ शनिबारले गर्दाखेरि। डल सेक्सनमा आयौँ, यहाँ चाहिँ डल।
यो मैले समय देऊ न, म स्न्याक हेर्छु। Oh my God, कति ठुलो छ। आयो अब सर्पले।
ओइ उता लडाइँ ठोकिन्छ।
हेर स्न्याक, डर लागेको हेर, मलाई त डर लाग्यो।
ए
कस्तो डर लाग्दो है,
स्नेक खेलाउँदै बसिरहेछ यहाँ बच्चा जस्तो।
डर लागेन? हेर अरू है यता स्न्याक त कति धेरै। यो चाहिँ के हो, यो नागिन?
को यो गमन हौ। हामी कपडा सेक्सनमा आइसक्यौँ। हामी यहाँ चाहिँ कपडा सेक्सन हो भाटभटेनीको सेकेन्ड फ्लोर। अब हाम्रो मान्छेहरू कहाँ छन्? बाबा, हाम्रो मान्छेहरू कहाँ छन्? छैनन्।
हाम्रो मान्छेहरू कति सेक्सन
बाबा र म चाहिँ भेट भएर ए हिँड
कहाँ हिँड्नु है,
हिँड न होइन एक स्टेप त
उसले आफै हामीलाई हिँडाइहाल्छ। यस्तो के होइन,
शिक्षा। यो के झुल पर्दा डोरम्याट पाइने रहेछ यहाँ। हामी यो तेस्रो फ्लोरमा छौँ नि, ए चौथो फ्लोर्समा छौँ है।
टिकटक नबनाउनु
ल चौथो फ्लोर्समा छौँ। यहाँ यस्तो आइटमहरू पाइन्छ।
ल है आए।
छेप्पा आगो। ल टिभी फ्रिज तपाईँहरूलाई कस्तो कस्तो आइटम चाहिन्छ ल हेर्नुहोला। टेलिफोनको पनि सुविधा रहेछ यता। ल हामी चाहिँ घुमेर झऱ्यौँ। बसेँ म गले।
ल हामी चाहिँ तल आइसकिसक्यौँ नि। ए
यो खानेकुरा आइटम हो र? ए हो रहेछ।
भाटभटेनी स्टोरमा हेर्नु होला, तितेपाती भाटभटेनीमा त्यति धेरै मान्छेहरू गएर भित्र एकचोटि खिचेर हेरौँ न।
अनि यो चाहिँ खानाको स्टोर, यहाँ त एकदम भिडभाड छ।
आम्मा
आमा एसीले कस्तो हानेको,
सब्जी रिताको लागि प्याम्पस किन्दैछौँ हामी। रितालाई चाहिँ प्याम्पस चाहिसक्यो अरे, अनि लाउने प्याम्पस कुन लाउने?
किन्दै न लगाइहाल्छु नि मेरो साइजको।
तिम्रो साइज छैन।
कपिराइट
डोभ स्याम्पू
के हो यो डोबको क्रिम? ए साबुन,
कपिराइट हानिदिइहाल्छ
त्यही भएर त।
अस्ति कति राम्रो भरेको रहेछ त आवाज।
त्यो छोटो भनेको भए त्यही आइ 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 मारो मारो, आज त्यही गर्नुपर्ने हुन्छ।
भाटभटेनी आएर नि केही नकिनेर हुन्छ यस्तो नि होइन।
त्यही त नि।
मनाएको
आमा यो एक्जिट हो म, कति भिड हो। कहाँ गएको त?
यहाँ।
आइसक्रिम लाइनमा हामी आइसक्रिम खान,
त्यो चस्मा लाउँछु नि त म चाहिँ,
आइसक्रिम लाइनमा यहाँ बिल काउन्टर लाइन बसिरहेको छौँ। आइसक्रिम खानु पनि लाइन बस्नुपर्ने दिन आयो
मैले पनि बनाउँछु अब टिकटकमा बनाउँछु म।
भाटभटेनीमा। यस्तो भिड छ है आज चाहिँ शनिबार भएर होला भाटभटेनी यो चुच्चेपाटीको।
भ्यार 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 चलिरहेको छ फिल्टर त के को।
बाहिर पनि यस्तो भिड छ।
हेलो साथीहरू, हामी
भाटभटेनी घुमेर पनि निस्किसक्यौँ। अब बाबा जान्छन् आफ्नो बाटो।
बाबा भन्दा म यति अग्लो छु, होचो छ नि बाबा।
लास्टमा उत्रै उत्रै।
अलिकति अग्लो हुनु भने त फेरि साथी नि अलिक अग्लो छ भने त राम्रो देख्दैन नि है। हामीले हिँड्दाखेरि अलिक अग्लो मान्छेसँग हिँड्नु पऱ्यो भने कस्तो नरमाइलो हुन्छ। ओइ खोइ ए म त बल्ल बल्ल किनेको नि छुटेछ भनेर। तर यो शनिबार आउने होइन रहेछ नि, अरू बारमा यस्तो भिडभाड हुँदैन नि त।
हो,
सोमबार मङ्गलबार
भोलि आइतबारमा नि भिडै हुन्छ, किनभने भोलि पनि अफिस बिदा हो।
शनिबारै।
अब चाहिँ हामी छुटिने पर्ने हुन्छ।